जिवनको रङ केशरी। बसन्तले अन्तिममा हार मानेका छन्। केशरी र सिर्जना अन्तिम अवस्थामा अस्पतालको बेडमा लडिराखेका छन्। सिर्जनालाई पनि बसन्तको आवश्यकता परेको छ भने केशरीलाई पनि बसन्तकै आवश्यकता परेको छ। एकै दिन एउटै हस्पिटल, एकतिर केशरी भने अर्कोतिर सिर्जना। बसन्तलाई परेको छ धेरै गाह्रो। सिर्जना भएको ठाउँमा जाउँ केशरीलाई हुन्छ पीडा, केशरीसँग बसौँ सिर्जनालाई हुन्छ पीडा। बिचरा बसन्त आज यही कारणले गर्दा रुन परेको छ। दर्शकवृन्द, बसन्त आफ्नै गल्तीको कारणले रुन परेको छ। बसन्त आफू केही बोल्न सक्दैन, जसले जे भन्यो त्यही कुरामा हो भन्ने गर्छ। बसन्तले केशरीलाई माया गरेपछि सिर्जनासँग बिहे गर्न नहुने थियो अनि सिर्जनालाई बिहे गरेपछि केशरीलाई माया गर्न छाड्न पर्ने थियो। बसन्तले सिर्जनालाई विवाह गरे, केशरीलाई माया गर्न छाडेनन् अनि सिर्जनासँग डिभोर्स गरे, केशरीसँग विवाह गरे। त्यसपछि सिर्जनासँग डिभोर्स भएपछि सिर्जनालाई माया गर्न जान नहुने थियो केशरीलाई छाडेर बसन्तले। दर्शकवृन्द, सिर्जनासँग डिभोर्स पनि गर्ने अनि सिर्जनाको बच्चाको बाउ पनि बन्ने बसन्तले दुःख नपाए कसले पाउने? यता केशरीलाई छोड्न नसक्ने डिभोर्स गरेर छाडेको श्रीमती सिर्जनालाई पनि छाड्न नसक्ने। दर्शकवृन्द, अर्को अचम्मको कुरा, केशरी र सिर्जनालाई चाहने अनि सँगै मिलाएर चाहिँ राख्न नसक्ने बसन्तले अनि दुःख नपाउने परै जाओस्। दर्शकवृन्द, सिर्जना र बसन्तको सम्बन्ध अब केही छैन, त्यही पनि सिर्जनालाई बसन्तको बच्चाको आमा बन्ने रहर जागेको छ। यो कुराले केशरीमा कस्तो असर पर्छ, त्यही पनि मुटु रोगी केशरी कहिले के हुने हो थाहा छैन। केशरी कहिले खुसी हुन पाइनन् बसन्तकै गल्तीका कारण। आज केशरीको आँखामा आँसु छ बसन्तकै कारणले गर्दा। आज सिर्जनाको आँखामा आँसु छ अनि बसन्तकै कारणले आफ्नो घर परिवार, सिर्जनाको घर परिवार अनि केशरीको परिवारमा अनि आफ्नै आँखाभरि आँसु भरिएका छन्। जबसम्म बसन्तले केशरी र सिर्जनालाई बिहे गरेर मिलाएर राख्न सक्दैनन् तबसम्म बसन्तको परिवार खुसी हुने छैनन्। बसन्तलाई गाह्रो छ, सिर्जना बसन्तको हुन चाहन्छे अनि केशरी बसन्तलाई चाहन्छे, तर सिर्जनाको सौता हुन चाहन्न। सबैमा एउटा न एउटा कमजोरी छ, त्यही कमजोरीले बसन्तलाई चोट अनि केशरीलाई सिर्जनालाई चोट पुगेको छ। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ? मलाई चाहिँ बसन्तले जबसम्म सिर्जनालाई र केशरीलाई मिलाएर आफ्नै घरमा राख्न सक्दैनन् तबसम्म कसैले खुसी अनि शान्ति पाउन सक्दैनन्। हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भनिदिनुहोला। अनि बसन्तले सिर्जनालाई माया गर्न पर्छ कि केशरीलाई माया गर्न पर्छ कि दुवैलाई सँगै मिलाएर राख्न पर्छ? हजुरहरूलाई लागेका कुरा अवश्य भन्न नभुल्नुहोला।
बसन्तकै कारणले गर्दा आज सिर्जना र केशरी अस्पतालमा मृत्युसँग लडिराखेका छन्। बसन्तले सिर्जनालाई पनि त्याग्न नसक्ने, केशरीलाई पनि त्याग्न नसक्ने अनि सिर्जनालाई र केशरीलाई सँगै मिलाएर पनि राख्न नसक्नेको कारणले गर्दा आज सिर्जना, केशरी अनि बसन्त सबैजना रुनु परेको छ। केशरीको साथ छोडेर सिर्जनासँग गए केशरी रिसाउने अनि सिर्जनालाई छोडेर केशरीसँग गए। सिर्जना रिसाउने भएको छ। बसन्त दोधारमा परेको छ आफ्नो निर्णय लिन नसक्ने कारणले गर्दा। हजुरहरूलाई के लाग्छ, बसन्तले केशरीलाई माया गर्नुपर्छ कि बसन्तले सिर्जनालाई माया गर्नुपर्छ? हजुरहरूलाई कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।